दुईटा तिनवटा तिन माउले।
यहाँ चाहिँ तिनवटा सुब्बाले
अब केटीको यात्रा ल
रहेछ।
हेर्नु भएको पैसा कति बुझेर राख्ने आज हस्पिटलमा चाहिँ।
माओवादी काले खुन्ने त्यहाँ मान्छेले खनेर सकियो।
नव वर्ष 2022 सालको शुभकामना है सबैजनालाई। अनि गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवा सेवान्ने टासी डेरे जोजोलोपा सबैजनालाई छ्याजालो मिजोरले जय मासी सेवाङ मिजो प्रेम। म चाहिँ आज माथिबाट आएको छु। आज चाहिँ मेरो ठाउँबाट म भ्लग मेरो स्टार्टिङ गर्दैछु। अनि आजको दिन चाहिँ तपाईँको यो 81 सालको अन्तिम दिन, आज 31 गते चैताको। अनि आज भोलिदेखि तपाईँको नयाँ साल 2022 साल लाग्दैछ। सबैजनालाई नयाँ वर्ष नयाँ सालको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। सबैजना स्वस्थ रहनु अनि सबैजना सन्चो रहनु होला। सबैजनालाई भगवान्को कृपा रहोस् भन्दै, हामी सबैलाई भगवान्ले रक्षा गर्नु भन्दै अनि म आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट गर्दैछु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर्स, सबैजनालाई नयाँ सालको 2081 साल छोडेर 22 सालको सबैजनालाई हार्दिकमय शुभकामना व्यक्त गर्दै अनि सबैजनाले मेरो भिडियो हेरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै म आज मेरो भ्लगहरू चाहिँ यहाँबाट स्टार्ट गर्दैछु। म हजुरलाई मेरो भिडियोहरू देखाउने छु अनि सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला।
शिवले 40,000, लिम्बुङले 80,000ले सुरु गरेको बाटो होइन त्यो।
यस्तो आउँछ तिम्रो अनि अगाडि आउँछ त होला,
अनि 6 दिन 7 दिन
त्यस्तो खिच्देऊ न मेरो।
माओवादी काले खुन्ने त्यहाँ मान्छेले खनेर सकियो।
अन्त मान्छेले कुनेको नि पहिला
आज हामी सिङखोपेको बाटो आउँदैछौँ। यस्तो राम्रो बाटोमा गाह्रो छ जिन्दगीमा। कहाँ हिँडेको राजन कहाँ
फेदेन हौ फेदेन शुक्र गुरुजी गुड।
के खोज्नु गएको?
यहाँ सिङकपे कस्तो ठाउँ रहेछ,
हेर्नु भएको आज पुरै हुस्सु पानी होइन। हाम्रो नाना चाहिँ कहाँ हिँड्नु भएको?
पानी पर्छ होला हौ।
फिदिम।
ल फिदिमको भात खानु होइन होटलमा। पैसा कति बुझेर राख्ने आज हस्पिटलमा चाहिँ।
के त हौ
ल
होइन
पस्न पस्न छिटो ढिलो भयो। ल आज चाहिँ यता हामी यो सिङखोपेको बाटो जाँदैछौँ फिदिम। यहाँ चाहिँ यति धेरै अप्ठ्यारो बाटो छ, ढुङ्गाहरूले चाहिँ पुरै बाटो ब्लक गर्दै गर्दै यस्तो ठाउँ अप्ठ्यारो ठाउँमा जाँदैछौँ हामी। यसरी धेरै कष्टदायीले हामी पुग्नेछौँ आज फिदिम। यो बाटो निकै अप्ठ्यारो छ, थोरै थोरै मात्रै गाडी कहिले काहीँ कुद्ने गर्छन्। अनि यताबाट मान्छेले बोलाउँदा हामी चाहिँ यताबाट जाने गर्छौँ साथीहरू। हामी हिँड्ने बाटो यस्तो छ है साथीहरू सबैजनाले। काम गर्दा गर्दा
माथि बल खेलेर गलेछ केटो।
राति पनि खेल्यो, दिउँसो खेल्यो होइन, फुटबल खेल्दा गाह्रो गाह्रो भयो। फुटबल खेल्दा खेल्दा
रातमा त खेलेन अरे हौ, रातमा त थकेर सुतेको थियो अरे सबैले भन्दैछ। अब दिनमा चाहिँ
भनेको त उतो उल्टो यहाँ बढ्ने पो त।
अरे त
पहिला त देखाउने देखाइएन, अलग्गै उता गोचार गर्नु गयो।
एक जिउलाई थुप्रो जिउ लाग्छ।
चारजना पो त।
यो के झर्ना रे बुढा?
यो चाहिँ खाङ्गे खोला भन्छ।
झर्ना रे नि यसको नाम पनि खाङ्गे खोला झर्ना।
कति राम्रो थियो पहिला त यो पहिरो
यो पानी हुँदा राम्रो हुन्छ।
यहाँ त पोखरी पो थियो त पहिला।
पहिला पोखरी छ यहाँ।
अझै पनि छ अरे त्यो भित्र।
हरियो थियो यो भित्र।
ताँबा खानी भन्छ यो पहिला।
यो ताँबा खाने हो।
कामीले निकालेको अरे कति अरे पहिलाको चार धामी थियो, ए सात धामी निकाल्यो अरे।
यहाँ हामी यहाँतिर निलगिरी खोज्न आउँछ नि त। तल नुहाउनु लिएर।
ताँबा, यसलाई ताँबा भन्छ, ताँबा खोला।
अनि है त्यहाँदेखि त मान्छे उयो अरे। अनि मान्छे
होला ताँबा जस्तै त्यो पनि पऱ्यो रहेछ त।
पहिले पनि हिँडेर मात्रै हो क्या थाहा नभएको।
मलाई अहिले कान्छीपट्टिको पानी पनि कत्रो आएछ
अहिले अनि अहिले चाहिँ कान्छी जाने
होइन बारी कान्छीपट्टि नै छ अहिले नानीहरू।
अहिले छैन।
यहाँ गाउँहरू खोलेर यहाँ
अनि केटीलाई चाहिँ
बुढा यो लिम्बू भाषाको यो यो अगाडिको यता त खम्बा
मौलो
माउलो
माउलो भनेको चाहिँ के अर्थ बुझाउँछ, बुझ्छ?
अगाडि
पहिला तिन माउले भन्थ्यो, तिन माउले तिनटैले रोपेर माउलो
अन्त तिन माउले त
यहाँ चाहिँ अगाडि सुब्बारले राङ्गा ल्याएर यहाँ मार काट्छ।
यहाँ यो माउलो तिन माउले, तिन माउले भनेपछि यो तिनवटा काटेर तिन माउले
माउलो
यहाँ चाहिँ
भएको।
होइन पाँचवटा बनाएको थियो, अहिले त तिनवटा
5वटा मौलो पो थियो।
अन्त तिन माउले ठ्याक्कै तिनवटा छ नि त, अनि एउटा दुइटा तिनवटा तिन माउले।
तिन माउले
यहाँ चाहिँ 3टा सुब्बाले ल्याएर राङ्गा काटेर क्या मार काट्छ।
ए अनि तिन माउले भएन?
दसैँमा पाँचवटा बनाएको थियो, अहिले तिनवटा।
अनि यो तिन माउले ठिकै त, तिनवटा माउलो राखेर नि त, अनि तिन माउले। यो लिम्बूहरूको इतिहास हो है,
पृथ्वीनारायण शाहले
यो पृथ्वीनारायण शाहले गरिदिएको।
यो मलाई तिनीहरू राङ्गा काटेर दसैँ।
ए सबै नगरपालिकाले दिएको रहेछ नि। हजुर को जानु तपाईँ? को तपाईँ जानु ने? ल जाउँ न, पछाडि छ। ल है तिन माउले पनि यस्तो दृश्य छ आज। ल यो चाहिँ तिन माउले होइन, ठ्याक्कै आइपुग्यो। माउलो, माउलो भन्नुको अर्थ चाहिँ के हो यो? माउलो चाहिँ, माउलोको अर्थ चाहिँ
मार काट्ने मौलो।
मार काट्नेलाई। ए ल तिन माउलेको दृश्य आज ठ्याक्कै आइपुगेको छु म पनि।
यो बरले झनै क्षति चाहिँ गर्नै गरेन हो।
तिमीलाई के लाग्यो भिडियो मैले भन्दैछु? ओइ म जान्दिनँ, म तल्लोबाट जान्छु। आजको फिल्म चाहिँ एकदम घाम लागेको अवस्था, निकै गर्मी छ साथी हो, त्यही भएर म चाहिँ गर्मीमा बसिरहेको छु। गाडीभित्र भारी सारी लोड गरिसकेँ। आज चाहिँ फिल्म बजाउने के रमाइलो छ। अब केटीको यात्रा ल
नगर्नु। कसो चिन्दैन।
जाउँ है साथी, यता हेर भरे पनि आउनुपर्छ।
अब भरे फोनमा आफ्नो
ज्यान माऱ्यो कुबिनेर, ज्यान माऱ्यो कुबिनेर, ज्यान माऱ्यो
ओ गाइस के छ?
कुबिनेर, ज्यान माऱ्यो।
भोलि कहाँ जाने हो तपाईँको रिजर्भ?
म माने पान्टा, तपाईँ?
अनि एउटा मात्रै गाडी?
अँ तपाईँ कहाँ जाने? नमिठा बजारको तयारी हुँदैछ साथी, त्यो बजार एक गतेदेखि भोलिदेखि होइन?
भोलि त कहीँको छैन नि मेरो त रिजर्भ।
अनि मान्छे
मान्छे झापाको बाघे आयो अनि यसले लिएर जाने हुन्छ नि।
ओ भइगयो त, रिजर्भ जाउँ न अनि भोलि अनि भयो भने ल
त्यही त कहाँ छ त मिलाउनु नि। ल मिलाउनु त एउटा सँगै जाने खालको।
ल किन
गाडी भरिभरि शुक्ल दाईको
म चढेर चाहिँ,
शुक्ल दाईको यो सिमिन्द, तपाईँको सिमिन्द।
म चढेर भन्नु म चाहिँ
म चढेर बिहान म नचढेर खाली खाली आउनु भएको,
होइन
भरे त्यहाँ।
म चढेर दाईको भरि भर।
त्यहाँ ल भोलि चाहिँ माथि पनि आउनुपर्छ। हाम्रो 29 गतेदेखि लाग्दैछ माथि हाम्रो सुङ्नीमामा तारुखिम भन्ने ठाउँमा हाम्रो राईहरूको त्यो सङ्ग्रह बनाएको छ क्या सुङ्नीमामा।
कहाँनिर अरे भाइ?
म तपाईँलाई फोन गर्छु 29 गते उभौलीमा।
सुम्निमा चोकमा
त्यहाँ तपाईँलाई मैले सम्झिरहेको छु ल।
29देखि।
आउनुपर्छ उभौलीमा, हाम्रो उभौली पर्वमा त्यहाँ पनि आउनुपर्छ। मैले भनेको छु त्यहाँ किबी के बाह्र तिमीहरू
छोडेर आउनु भएको होइन?
कहिले ए देख्नुभयो, देख्नु भएन ल।
मलाई जानी जान्छ।
ल फुच्चु फुच्चु हुन्छ पछि ठुलो हुँदाखेरि तुम्बाको गाडीमा यस्तो थेच्छु भन्ने चाहिँ हुन्छ होइन, पछिसम्म रहन्छ होइन। केटु हेर माक्से खोल्नु नि अनि पो चिन्छ त। यस्ता छन् नेपालमा। ओ कहाँ गएर तिमीहरू?
हामी माथि
यो ऊ भाइ पर आउँछ ऊ। तपाईँ यता बस्नु सेकेन्डमा, तपाईँ सेकेन्डमा बस्नु न, सेकेन्डमा तपाईँ। ओ एकचोटि गर, एकचोटि गर भाइ। के रहेको तैँले यो यस्तो फटा काम गर्नुहुन्छ डन्डा बोकेर? त फटा अस्ति किन नलेको उयो ऊ चाहिँ दुध चाहिँ
भन्छन् सामान लिएर गएँ पानीमा।
अनि मलाई यहाँ झर्दियो त अनि लाटा लाटेको लु गएँ म।
म थोरै कुदिनँ।
किन खुस्क्यो?
ऊ खुसिएछ भिडियो गरौँ।
छिटो भए, यो त सिकार हो।
भएन त्यो त।
धेरै अग्लो कि ठिकै हो त।
स्याबास स्याबास गान्छ।
अँ।
ल लु भयो। म ए साथी हो, आज 61 81 सालको पनि अन्तिम दिनमा यस्तै छ। आज म घर जाँदैछु, निकै अँधेरो छ आज। यस्तै यस्तै छ साथीहरू। सबैजनालाई अन्तिम दिनको भनेर शुभकामना दिन्छु। त्यही भएर 2022 सालको चाहिँ एकदम मङ्गलमय शुभकामना होस् है। यस्तै यस्तै छ आजको मेरो हिँडाइ डुलाइ सबैजना साथीहरू। यो जेसिबी त्यो भ्याएको चाहिँ के र काम बिगार्नु मात्रै आएको यहाँ। यो बाटो कस्तो खराब बनाएको थियो अस्ति, धन्न आज बनाएको छ। कमसेकम काम गर्ने पनि यो बाटो त अलिक सफा गरेर जानु नि, यो स्वार्थ मात्रै हुन्छ क्या ठेकदारहरूको। सुङ्नीमा पनि आइपुग्यो साथीहरू, सुङ्नीमा चोक पनि यस्तै छ हाम्रो गाउँठाउँ। नमस्ते सबैजनालाई। आज चैतको अन्तिम गते, आज 31 गते हो। अनि सबैजनालाई 2081 साल कसरी बित्यो, के दुःखसहित बित्यो होला, र पनि अबको आउँदो यो 82 साल चाहिँ आनन्दमय सुखमय बित्यो सबैजनाको, यही भन्न चाहन्छु। र हजुरहरूलाई सबलाई 2022 सालको शुभकामना दिन चाहन्छु सबैलाई, ह्याप्पी न्यु इयर्स भन्न चाहन्छु सबैलाई। मेरो भिडियो सबैजनाले हेरिदिनु होला, के कस्तो छ कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गरिदिनु है, अनि माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला। ओके बाई। अब भोलि 1 गतेको ब्लगमा भेटौँला। Good bye.